पानी होइन कि सर, के हो नि यो फेरि अलि धेरै भाङ।
झन् सानो आउला भनेको त झन् ठुलो झन् ठुलो आउँछ त। कति बसेको छ हेर्न साथी यो। हेलो सबैजनालाई जोरले नमस्ते, welcome back to my video साथीहरू है। शुभ बिहानी, गुड मर्निङ सबैजनालाई। म चाहिँ अहिले बिहानै गोठबाट भिडियो स्टार्ट गर्दैछु। यहाँ हेर्नु न साथी, यहाँ पानी परेर घाँस काट्न जानु लागेको, खत्तमै भयो नि। सो अहिले चाहिँ म माथि जानु लागेको है साथीहरू, पराल छोप्नको लागि चाहिँ सबै पानी परेर खत्तमै भयो। यहाँ बिचराहरू यहाँ घाँस खान नपाएर यस्तो भएर बसिरहेको छ यहाँ। ओके साथीहरू, म जाँदैछु। झन् ठुलो पानी पर्छ त, खतरा पानी परेको हौ साथी। सबै भिजिरहेछ हेर्नु, यहाँ यति पराल पनि। ओके साथीहरू, भ्याइहालेँ मैले। यहाँभन्दा भिज्ने त ठाउँ छैन नि साथी। म चाहिँ गोठमा छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, सब पानी परेर खत्तम भयो। झन् सानो आउला भनेको त झन् ठुलो झन् ठुलो आउँछ त, के भएको यो पानी नि? के गर्नु साथी, भर्खरै दुध दुहेर बसेको। अब मम्मीले बारीमा आऊ आऊ भनेर जानुभएको, बारीमा जानु मिलेन, के गर्नु पानी परेपछि। के पर्छ ल। हाम्रो दुध पनि यहाँ कति थोरै आएको छ, घाँसै खान पाएको छैन बिचरा। दुध पकाउन जानुपर्छ ल साथीहरू। आया, सबभन्दा पहिला चाहिँ आगो बाल्नु पर्यो है साथीहरू, म अनि बल्ल। हल्का मौसम खुल्न लाग्छ है साथीहरू, घाम लागिरहेछ, अलिअलि पानी परिरहेछ। के हो के हो, यस्तो स्यालको बिहे भए जस्तो छ हौ। ल साथीहरू, म त घाँस काट्न आएको है, दुध नि पाक्यो त्यही भएर घाँस काट्न आएको। अब के गर्नु साथी, पानी पर्यो भनेर बस्न नि पाइन्न, घाँस खानेहरू त्यहाँ पर्खेर बसिरहेछन्, त्यही भएर घाँस त काट्नै पर्यो। अब यो घाम यस्तो चर्किन्छ फेरि, भर्खरै पर्छ यस्तो घाम चर्किन्छ कि फेरि हेर्नु न, आमा कता छ हौ यो घाम। यताको भ्यू चाहिँ यस्तो छ है साथीहरू, पुरा बादल हुस्सु लागिरहेछ। अब फेरि घाँस त काट्नै पर्छ, त्यही भएर मम्मीले के भन्नुहुन्छ थाहा छ, के अरे फोन गर्नुभएको थियो, अनि म त पानी परेर नआएको। अब त तिमी पनि म पनि दिउँसो घर बस्न भ्याइन्न, के अरे ए सरी, तिमी पनि म पनि दिउँसो घर बस्न भ्याइन्न भन्ने कुरा थाहा छैन के अरे, अब पानी परेको ठिक्क पऱ्यो होला होइन भनेर कराउनुहुन्छ फेरि। होइन म आउने भए त आइहाल्छु नि त, पानी पऱ्यो भने आउँछु भनेर फोन राखिदिनुहुन्छ। त्यहाँ पानी नि रोक्यो, अब घाम नि चर्किरहेछ, अलिअलि त पानी परिरहेछ, घाम चर्केछ फेरि, भर्खरै पानी परिरहेछ, भर्खरै घाम चर्केछ। के हो के हो, बर्खाको मौसम यस्तै हो साथी। सो म पनि अब घाँस काट्न जाँदैछु।
अनि प्लास्टिक त ल्याएन मैले, पानी रोक्यो होला भनेर। अब भिज्यो भने भिज्यो भिज्यो, नुहाउने त होला नि साथी। जुका लाछ, गाह्रो छ नि साथी। ओके, म चाहिँ गएँ ल साथीहरू, अहिले पछि भेट्छु उता माथि गएर। यहाँ हेर्नु न साथी, के हो यो, थाहा भयो होला नि। यो हाम्रो अङ्कलको किबी चाहिँ एकदमै राम्रो फलिरहेछ यो साल चाहिँ। यो साल चाहिँ किबी धेरै नै फलेछ, यता पनि फलेछ, त्यहाँ भित्रभित्र पनि फलिरहेछ। खदेरीमा त सब मरे जस्तै भएको थियो, फेरि बर्खा लाग्यो त सबै राम्रो भयो। अनि यस्तो फलिरहेछ कि हेर्नु न, हुने रहेछ हौ, यता पनि फल्ने रहेछ कि, देख्न सक्नुहुन्छ हजुरहरूले। के भन्छ अरे, हाम्रो चाहिँ सब मऱ्यो, दुईवटा तिनवटा छ, कहिले फल्ने फल्ने हाम्रो त। सो अहिले चाहिँ म घाँस काट्न आएको। मेरो घाँस चाहिँ यो हुन्छ साथीहरू, यो काभ्रोको घाँस काट्ने हो, किनभने पानी पर्दा पनि किन चढ्ने, चिप्लो होला नि साथी भनेर भन्नुहुन्छ हजुरले होइन। मेरो माया बिचरा के भन्छ अरे, झर्नु होला भनेर भन्नुहुन्छ भने यो चाहिँ सजिलै छ चढ्न। त्यसपछि मलाई त्यति गाह्रो हुन्न, रुखमा चढ्न चाहिँ सक्छु लगभग। सो अब त्यति चिप्लो पनि छैन होला, किनभने पानी त्यति धेरै आएन। सो चिन्ता नगर्नु होला साथीहरू, म घाँस काट्न जान्छु। त्यति सजिलो के अरे उस पनि छैन नि त, समात्ने ठाउँ छ ठाउँ ठाउँमा, त्यही भएर त्यो चिप्लो भएर लड्ने झर्ने त्यस्तो समस्या हुँदैन साथीहरू। सो नो टेन्सन है। अनि त्यसपछि म घाँस काटेर भेट्छु साथीहरू, हेर्दै गर्नुहोला। कति बसेको छ हेर्न साथी, यो तन्केर घाउ छाडेर बस्न कति जानेको। हेलो साथीहरू, welcome back again भिडियोमा। किन लगाएको भन्दा यो भित्र यो लगाउनको लागि ल्याएको थिएँ, त्यही भएर लगाएको। सब दिएको छ चाहिँ। अनि कोही साथी हुनुहुन्छ नि, मलाई त्यस्तो नराम्रो गरी त होइन कि, मेरै मायाले चाहिँ मतलब मलाई नै केही नराम्रो होला कि भनेर मेरो केयर गरेर चाहिँ भन्नुहुन्छ। यो ठानी चाहिँ यो पानी पर्दा पनि किन रुखमा चढ्नु पर्यो होला, भुइँको घाँस काटे पनि हो नि, हामीलाई देखाउने उसमा न्युमा चाहिँ नक्कल परेर त्यहाँ रुखमा चढिरहेको छ, त्यो झऱ्यो भने अनि बल्ल थाहा पाउँछ भने मनमा नै सोच्नुहुन्छ भने है। त्यस्तो नराम्रो गरी होइन कि मेरो केयरले नै त्यस्तो भन्नुहुन्छ भने चाहिँ म चाहिँ भुइँमा के भन्न चाहन्छु भने भुइँमा चाहिँ त्यति घाँस छैन, अनि भुइँको घाँसहरू पनि अलिक काट्ने बेला भएको छैन, मकै उखल्न छ, त्यो चाहिँ अलिक भर्खरै दियो भर्खरै सकिन्छ, त्यो मकैको घाँस त्यति उस हुँदैन। त्यही भएर म चाहिँ रुखमा चढ्नुपर्ने अवस्था चाहिँ के भन्छ मेरो मजबुरी हो क्या साथीहरू, मजबुरी। त्यही भएर चाहिँ म गएर पनि आइसकेँ, म सकुशल छु, म केही पनि भएको छैन। सो म चाहिँ गएर आइसकेँ, मैले घाँस भारी पनि बनाइसकेँ साथी, तर घाँस चाहिँ अलिकति थोरै झरेछ, अब केही छैन, पुग्छ यतिले चाहिँ। अब दिनभरिको लागि चाहिँ यो हो, मम्मीले पनि ल्याउनुहुन्छ, मम्मी म घर हुँदैन, कोही पनि हाम्रो घरमा हुँदैन, त्यही भएर घाँस चाहिँ पुरै दिएर के अरे काटेर पुर्याएर पुरा हालिदिएर चाहिँ दिनभरिको लागि चाहिँ पुर्याइदिएर हिँड्नुपर्ने हुन्छ क्या साथीहरू। त्यही भएर चाहिँ यस्तो भएको हो भन्न चाहन्छु म चाहिँ। सो अहिले चाहिँ अब म घर जान्छु साथीहरू, हेरेर इन्जोय गरेर बस्नु होला हजुरहरू चाहिँ। अब पछि भेट्छु ल, एकैचोटि साझा साथीहरू। ल साथीहरू, हामी चाहिँ स्कुलबाटै हतार हतारमा बिहेको लागि निस्किँदैछौँ साथीहरू। Welcome back to again है भिडियोमा। अनि आज चाहिँ हाम्रो सरको बहिनीको बिहे छ, त्यही भएर हामी उतै जाँदैछौँ। एकछिनपछि भेट्छु ल साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो गाडी चाहिँ अघि नै आएर बसेको रहेछ कि साथीहरू। सो यहाँ मै चाहिँ आउनु भएको छ।
गाडी रेडी छ, हामी चाहिँ जान लागेको। साथीहरू जाँदै उता घरबाट निस्किनुहुन्छ। ल हेलो हेलो छि, हेलो, स्वागत छ।
हाई हाई भन्दै नानु, ल हाई भन्दै छिटो छिटो।
किन रिसाएको?
मै त छु है।
आउनै सक्यो म। ल हेलो, ल बाजेले पनि हेलो गर्नु।
हेलो, म पनि यता छु है।
ल मामा
आज बाजे नि मऱ्यो मऱ्यो।
मैजो पसिना पसिना भएछ बिचरा।
हेलो गाई गर्नुहोस्, हेलो गर्नु।
अब चाहिँ यहाँ नि हो अनि
दिदी चाहिँ बखरा लिएर आउनु भएको छ बाख्रा।
ए आज के थियो र हो, महादेवको कार्यक्रम थियो क्या?
हाम्रो चाहिँ सरहरू ड्रेसमै जानुहुन्छ अरे, हामी चाहिँ केटी मान्छे चाहिँ आउट ड्रेसमा जाने भएर चाहिँ लुगा
त्यति छान्न होला हो चान्स।
हामी नि
चेन्ज गरेको। साथीहरू माइन्ड नगर्नु होला।
म त ड्रेसमै जाने हो, अब अलि धेरै खाने हो, त्यही भएर ड्रेसमै निस्किन्छु है।
हेलो
हेलो
के उनीहरूले बाबु
आऊ क्लियर
लगाइदिनु।
हो नि।
मजा नि
के हो
ढुङ्गी पाउने टिप्ने त्यसै
यो? यो पक्ष त धम्कीले बेसी छन् अहिले।
कुडिस्यो वातनले
पक्ष के
टायर पङ्चर
लारा
ओ लारो बस्नु पऱ्यो, सजिलो रहेछ।
बर्बाद। पात टिप्न चढ्नु यहाँ।
छे म त टाउको हिँड्दा त
हामी चाहिँ पुरै हिँड्नु पऱ्यो साथीहरू। भाइहरू अहिले आउँछन्।
लुङ्न त निरन्तर हुन भएन, आइतबारसम्म पुग्न भएन, शनिबारसम्मलाई मिल्छ।
पुगिन्छ कि बाजेको त भित्र खाटमा बस्ने है बाजे, फेरि त्यस्तो भयो भने त
शनिबार साँझसम्मलाई।
बाजे डोरीले बाँधेर बाँध्नु।
पऱ्यो बाजेलाई खाटमा बाँधेर
साथीहरू हामी चाहिँ आइपुग्यौँ है। अब चाहिँ सरको घर पुग्न आँटिसक्यौँ। कता हो जन्तीको गाडी पनि रहेछ यहीँ, गाडीहरू ठुक्क। नमस्कार है सर।
होइन, यो गाडी बासतिरबाट आउनुभयो तलतिरबाट?
तलतिरबाट।
यो बाटो रहेछ धन्न है।
त्यतिखेर आइपुगेँ त जन्तीहरू
जाम अहिले आउनु सजिलो हुन्छ गाडी लिएर यहीँ।
पानी होइन है सर, के हो नि यो फेरि अलि धेरै
के त
पर्नु भएछ नि त। हुन्छ, पर्नु सर। हाम्रो फेरि पहिला ठिकै हामी दाजु जानु पऱ्यो भने पहिल्यैदेखि मिलाएर ठ्याक्क पारेर राख्छौँ नि।
कहाँ जाने हो?
हामी जाँदैछौँ साथीहरू।
छोरी बिहा गरेको त हाम्रो घर त अहिले हो कि।
मलाई लाने ठाउँमा
हाम्रो गाडी माथि नै जाने रहेछ, तर हामी चाहिँ हिँडेर जाने भनेर आएको साथीहरू।
बहिनी हो,
हिँड्दै तलतिर यस्तो रहेछ सिन।
जिउ मिलाउने
साँझ भइसक्यो, अबेला भइसक्यो, भर्खर आएको हामी।
यो त आँप फलेको छ नि सर, सक्छ नि
आँप त यहाँ त कति हो कति अन्त
अब छुट्टी त्यो बेला छुट्टी हुन्छ लाग्यो भने मैले बोरामा बोक्थेँ के अरे आँप।
आऊ देखाउनु न त्यो अब हेर न बोटमा हेर्नु न
बोरामा।
त्यो यहाँ पुरै मिठो त होइन सर, यो त यो लोकल आँपहरू टेस्टी हुन्छ है खाँदा, मिठो होइन अमिलो अमिलो भए पनि यो तिखर कि के भन्छ नि
सानो जन्ती त हामी नै रहेछ नि, सानो सानो जन्ती त हामी नै रहेछ साथी।
यो बाटो पनि हिँड्छु, यहाँबाट चाहिँ गाडी आउँछ कि
भन्दा धेरै
हामी आइपुग्यौँ साथीहरू।
एकचोटि।
होइन एकचोटि घर पुगेर यस्तो ठाउँ बनाउँदै राख्नु।
ए आफै त।
स्वागत। खाना सुरु। ल साथीहरू, हामी चाहिँ फर्केकै लास्टै टन्नै खाएर अँधेरो भयो। अब हामी जाँदै साथीहरू। सो आजको भिडियो यति नै। बाई बाई, टाटा। बाई गर तिमीले भए मात्रै। Bye bye, Bye bye ओचिन,
Bye bye. Bye गरिदियो क्या।
Bye bye.
नराम्रो गरे।
यहाँ चाहिँ जान्तीहरूको सामान प्याक गर्दै रहेछ गाडीमा। सो हामी पनि जाने अब साथीहरू। बाई बाई, टाटा। ल क्या ल। मलाई।
धन्दा।